आदरणीय दर्शकवृन्द, हामी आजको सन्दर्भमा छौँ र आजको सन्दर्भको यो विषय नेकपाको चियापान समारोहसँग जोड्दै यो चियापान संस्कारले यो एउटा राम्रो सकारात्मक सन्देश पनि दिएको छ कि सबै नेताहरूको उपस्थिति, सबै कार्यकर्ताहरूको उपस्थिति र त्यहाँ चिन्तन मनन, शुभकामना आदान प्रदान जस्ता कार्यहरूले सौहार्दता अवश्य पनि निम्त्याउँछ भन्ने विश्वास गरिन्छ। हामीले पनि विश्वास लिएका छौँ। यो चियापान संस्कृति 2033 सालमा बीपी कोइरालाले मेलमिलापको नीति सँगसँगै कार्यकर्ता, जनसमुदाय र सर्वसाधारणसँग बसेर चिया खाने र एक आपसका कुराकानी गर्ने, माझ्ने भन्ने सन्दर्भ थियो र त्यो संस्कारै बस्दै गयो र पछि अन्य दलहरूले पनि यसलाई चियापानलाई एउटा राजनीतिक संस्कारकै रूपमा अँगालेको पाइन्छ। र आज नेकपा एमाले र नेकपा माओवादी एक भइसकेको सन्दर्भमा पहिलोपटक नेपाल कम्युनिस्ट पार्टीले भ्रिकुटी मण्डपमा चियापानको आयोजना गरेको छ। त्यहाँ निकै घुइँचो लागेको छ। कार्यकर्ताहरू, विशिष्ट पाहुनाहरू, अतिथिहरू आउने क्रम जारी छ। हामीले यहाँलाई जानकारी गरायौँ। अब हामी यो चियापान संस्कृतिले, संस्कारले राजनीतिकमा के असर पार्न सक्छ र यो सकारात्मक सन्देश एउटा राष्ट्र निर्माणका लागि राष्ट्रिय सन्दर्भलाई एकबद्ध गरेर अगाडि बढ्नका लागि के कस्तो भूमिका खेल्न सक्छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। र त्यो कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। लोकेशजी, स्वागत छ।
धन्यवाद केदारजी।
तपाईँ यो चियापान संस्कृति अथवा यो संस्कार लामो समयदेखि सरिक हुँदै र त्यसको सहभागी हुँदै आउनुभएको व्यक्ति, त्यो 2033 सालदेखि बीपीले सुरु गर्नुभएको चियापानको अलिकति संस्मरण गराउनुहोस् न।
मैले 2039 सालदेखिको चाहिँ नि चियापान समारोहमा म सरिक छु। त्यसभन्दा अगाडि म काठमाडौँभन्दा बाहिर भएका कारणले पनि त्यो सरिक हुन मन नपाएको हुँ। राजनेता बीपी कोइरालाले राष्ट्रियता, मुलुकको राष्ट्रियता जोखिममा परेको छ, साउथ एसियाको राजनीति, विश्वकै राजनीतिक परिस्थिति र नेपालको राजनीतिलाई मूल्याङ्कन गर्दै आफ्नो जोखिम उठाएर 2033 सालमा स्वदेश फर्कने निर्णय गर्नुभयो। र त्यो स्वदेश फर्कने निर्णय गर्दाखेरि उहाँले देशका सामु राष्ट्रिय एकता र मेलमिलापको प्रस्ताव राख्नुभयो। त्यसको मूल सार भनेको चाहिँ नि प्रजातन्त्रका सन्दर्भमा राजासँग आन्दोलन लडाइँ गर्दै नै जाने, तर राष्ट्रियताको सवालमा चाहिँ राजासँग पनि हात मिलाएर जाने भन्ने नै त्यसको छोटोमा सार त्यही नै हो। र त्यही राष्ट्रिय एकता र मेलमिलापको नीतिको तहमा 2033 साल पुस 16 गते उहाँ फर्किनुभयो होइन। त्यस पछाडि चाहिँ नि 34 सालदेखि चाहिँ नि यो चियापानको परिपाटी सुरु भएको देखिन्छ। र चियापान विशेष गरेर आफ्ना राजनीतिक दल मात्रै होइन कि त्यस बेलाको प्रतिपक्ष, त्यस बेलाको चाहिँ सत्ता पक्ष भने पञ्चायत विरोधी पक्ष, पञ्चायतका नेताहरू पनि त्यसमा सरिक भए हुन्थे होइन। अब एन्टी पञ्चायत मुभमेन्टमा लागेका काङ्ग्रेस कम्युनिस्टहरू सबै त त्यो चियापानमा सरिक हुने नै भए र त्यो चियापानलाई बडा महत्त्वको साथ हेरिन्थ्यो। आम राजनीतिले त्यो चियापान समारोहले एक प्रकारको राजनीतिक सौहार्दता, राष्ट्रियतालाई स्ट्रेन्थन गर्ने सवालमा, त्यसको साथसाथै प्रजातन्त्रको लागि एउटा मुभमेन्ट अगाडि बढाउन सक्न प्रजातान्त्रिक मुभमेन्टलाई कन्सोलिडेट गर्ने सवालमा पनि त्यो चियापान समारोहको अत्यन्त नै महत्त्व थियो। र किनभने लामो समय त नेपाली कङ्ग्रेसले मात्रै गर्यो। बीपी कोइरालाको निधनपछि त्यो परम्परालाई सर्वमान्यता गणेशमान सिंहले सुरुवात गर्नुभयो। गणेशमानजीको निधनपछि कृष्णप्रसाद भट्टराईले, त्यस क्रममा गिरिजाप्रसाद कोइराला हुँदै अहिले यहाँसम्म चियापान समारोह काङ्ग्रेसको निरन्तर।
यो कोजागत पूर्णिमालाई मध्यनजर गरेर चाडबाडको शुभकामना पनि भनेर त्यो सन्देश दिने क्रममा गर्ने गरिन्थ्यो।
निश्चय नै कोजागत पूर्णिमाका दिनमा गरिने नै हो। र कोजागत पूर्णिमामा गरिरहँदाखेरि अब अहिले त अब चाहिँ अब समावेशी कुरा पनि छ। हिजो दसैँको मात्रै कुरा गरिन्थ्यो, हालाकि दसैँ कोजागतबाट दसैँ समापन हुन्थ्यो, तर शुभकामना दिनका लागि चाहिँ त्यो कोजागत पूर्णिमाको दिनलाई चाहिँ त्यसै बेलादेखि नै रोजिएको हो। र काङ्ग्रेस सधैँ कोजागत पूर्णिमामा नै गर्दै आएको पनि हो। यसपटक त काङ्ग्रेसको अब 15 गते सरेको छ, कोजागत पूर्णिमामा नै गर्ने परम्परा हो। तर काङ्ग्रेसका नेता चक्रप्रसाद बास्तोलाको दुःखद निधनको परिणामबाट हामी दुःखको क्षणमा भएका हुनाले त्यसलाई पोस्टपोन गरेर सारिएको छ।
सारियो।
र त्यसको 46 सालको राजनीतिक परिवर्तनपछि त्यस बेलाको नेपाली कांग्रेस सत्तामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले थियो। त्यो चियापानको महत्त्व देखेर नै त्यो चियापानले पारेको इम्प्याक्ट, त्यसको ग्ल्यामर के राजनीतिक क्षेत्रमा काङ्ग्रेसले गर्दै आएको चियापान समारोहको त्यो ग्ल्यामर देखेर त्यसबाट चाहिँ नि लालायित भएर नै अनि एमाले पनि त्यसलाई परम्परालाई सुरुवात गर्यो। त्यो राम्रो कुरा हो। कसैले पनि राम्रो कुरा सिक्नु, खराब कुरो नसिक्नु, राम्रो कुरा सिक्दा राम्रो हो। र त्यसपछि त्यो एमाले क्रमिक रूपमा राखेका थिए, अरू साना ठुला। अहिले त चियापान यस्तो गाह्रो विषय भइसक्यो कि हामी राजनीतिक कर्मीहरूको लागि एउटा चाहिँ टोल टोलमा चाहिँ तपाईँको चाहिँ इकाइहरूले, पार्टीका साना साना स्थानीय तहका सङ्गठनहरूले हुँदा हुँदा सहकारी संस्थाहरूले, क्लबहरूले पनि दसैँमा तपाईँको चाहिँ नि त्यो चियापान समारोहमा जहाँ जाँदा यति हैरान भइन्छ, नपुगी पनि भएन पोलिटिकल। यसले एउटा चाहिँ नि हरेक संस्थाको आफ्नो उद्देश्य अनुसार त्यो पिपुलसँग आफ्नो टार्गेट पिपुलसँग पुग्ने एउटा माध्यमको रूपमा पनि चियापानलाई
राजनीतिक दलहरूले यसरी यो संस्कारलाई अँगालिरहँदा, सबैले फलो गरिरहँदा एउटा सकारात्मक सन्देश त गएकै छ र एउटा सौहार्दता पनि हो, भाइचाराको एउटा वृद्धि पनि हो।
र यसलाई फलो सबैले गरे, वृद्धि पनि हो।
तर हाम्रो एउटा संस्कार यस्तो राम्रो र यस्तो मिठो संस्कार बसाल्न सक्ने हामीले राजनैतिक राष्ट्रिय इस्युहरूमा राजनैतिक एकता चाहिँ गर्न नसक्ने, चियापान भनेर हात मिलाउन अथवा शुभकामना भन्न चाहिँ सबै सरेक हुने यो परम्परालाई अलिकति के अरे उसमा मतलब यसलाई अलि सुसंस्कृत बनाउन सकिएन नि, खालि चिया खाने नै सीमित राखियो।
अब होइन, यो अब यो हाम्रा धार्मिक सांस्कृतिक धरोहर नेपालमा छ होइन, त्यस अनुरूप चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू हुन्छ होइन। अब मधेसमा छठ पर्वको अवसरमा चियापान समारोह हुन्छ, छठ किन उहाँको सबभन्दा महत्त्वपूर्ण कुरा छ। अनि आम नेपालीको हामी विजया दशमी त्यसरी तिहारको अवसरमा चियापान त गर्छौँ, तर यो सांस्कृतिक पर्वको यो महत्त्वलाई राजनीतिक दलहरूले उपयोग गरेको हो। हालाकि कम्युनिस्टले धर्म मान्दैन होइन, हालाकि टिका लाएर हिँड्छ। यसपटक पहिलो पटक होइन, यत्रो विवादमा पनि आयो, पहिलो पटक प्रधानमन्त्री, अहिलेसम्म कुनै प्रधानमन्त्रीले विगतमा चिया यो दसैँमा टिका थाप्नको लागि सार्वजनिक आह्वान गरेका थिएनन्। हेड अफ the स्टेटले हिजो राजाले टिका दिन्थे, अहिले राष्ट्रपतिले दिने, डाक्टर रामवरण यादव प्रथम राष्ट्रपतिले पनि सुरुवात गर्नुभएको थियो, त्यो राम्रो पक्ष हो। तथापि चियापानमा व्यवस्थापनको विषयमा कति ठुलो आलोचना भयो होइन। कम्युनिस्ट पार्टीको राष्ट्रपति छ, कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री छ, त्यो अनुसारले हाम्रो संस्कृति र व्यवहारसँग तादात्म्य छैन। हामी यसलाई हाम्रा सांस्कृतिक मूल्यहरूलाई प्रवर्धनमा चाहिँ हामी लागेका छैनौँ। अनागमा देशलाई हिन्दू राज्य भइरहेको देशलाई धर्मनिरपेक्ष राष्ट्र गौरवका साथ घोषणा गऱ्यौँ, अनि दसैँमा टिका थाप्न कम्युनिस्ट नेताहरू तछार मछार गरेर त्यसलाई फेरि गौरवको रूपमा लिन्छौँ। यसमा लय मिलेको छैन, यसमा सङ्गति छैन। त्यस कारणले पनि यो विसङ्गतिहरू नेपाली राजनीतिमा यस्ता धेरै मुद्दाहरू विसङ्गति छ।
यसलाई
तपाईँले भनेअनुसार चाहिँ त्यो अनुसार चाहिँ लय
विसङ्गति भन्दा पनि अलिकति फ्लेक्सिबल भयो नेताहरू भन्दा कस्तो
होइन, म यो उपयुक्तावाद हो। यो तत्कालको राजनीति फाइदाको लागि, लङ टर्म त कम्युनिस्टको चाहिँ आखिरमा डेस्टिनेसन यो संसदीय पद्धति, प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार, स्वतन्त्र प्रेस भनेको कम्युनिस्टको दर्शनमा हुँदै हुँदैन। उनीहरू त एकदलीय अधिनायकवादी कम्युनिस्ट सत्तामै पुग्ने हो, जनवादी सत्तै हो उनीहरूको अन्तिम लक्ष्य। यसलाई त उनीहरूले जम्पिङ प्याडको रूपमा प्रयोग गरिरहेका मात्रै हुन्, हामीले बुझेका छैनौँ।
लिबरल भएको पनि भन्न सकेला नि त।
लिबरल भएको भनेर कसरी भन्न सकिने, जबकि दुईटा कम्युनिस्ट पार्टी नेकपा एमाले र तपाईँको बेलामा कम्युनिस्ट पार्टीको असली रूप त त्यो बिरालो जति गयो अन्त्यमा एकचोटि म्याउ गर्छ भने चाहिँ कम्युनिस्टको असली रूप त देखिहाल्छ नि। दुईटा कम्युनिस्ट पार्टीको एकताको घोषणा सभामा त्यहाँ बडा चाहिँ गौरवका साथ उत्तेजित हुँदै अब हामी दुईटा पार्टी मिल्यौँ, अबको 10 वर्षमा अब देशमा अब चाहिँ जनवादी सत्ताको बाटोमा जाने बेला भयो भनेर उद्घोष गरेको तपाईँले स्मरण गर्नु पर्यो नि। कम्युनिस्ट आखिरमा कम्युनिस्ट नै हो। हामी काङ्ग्रेस त्यसमा भ्रमबाट जब मुक्त हुन सक्दैनौँ, काङ्ग्रेस चाहिँ फेरि असली काङ्ग्रेस हुँदैन। हामीले काङ्ग्रेसलाई शान्ति प्रक्रियामा कम्युनिस्टलाई ल्याउने बहानामा ल्याउनु थियो, हत्या हिंसा थियो, सबै थियो। कम्युनिस्टहरूलाई शान्ति प्रक्रियामा संसदीय बाटोमा ल्याउनु त भन्ने हामीलाई ठुलो भ्रम छ। तर त्यो भ्रम का कारणले आज काङ्ग्रेसको यो देश झन् 2/3 शक्तिका साथ कम्युनिस्टमय बनेको छ। 7वटा प्रदेशमा 6 प्रदेश कम्युनिस्टको स्ट्रङ गभर्मेन्ट छ स्थानीय, केन्द्रमा झन्डै चाहिँ मधेस समेतको मधेसवादी मधेस केन्द्रित दलहरूको समर्थनमा 2/3 कम्युनिस्ट सरकार छ। आज यी सबै काङ्ग्रेसको मिसअन्डरस्ट्यान्डिङको परिणामले पनि त हो नि।
हामीले ढङ्गसँग चाहिँ काङ्ग्रेसलाई आफ्ना मुद्दालाई जनताका बिचमा, जो हामी असली काङ्ग्रेस थियौँ नि, काङ्ग्रेस त काङ्ग्रेस जस्तै हुनु पऱ्यो नि, काङ्ग्रेसले कम्युनिस्ट जस्तो हुनु खोजेपछि
काङ्ग्रेसले सधैँ होइन, काङ्ग्रेसले सधैँ यो सत्ता आफ्नै पेवा जस्तो गर्ने, अब यो के अरे सरकार चाहिँ हाम्रै मात्रै हो, हामीले मात्रै राजनीति गर्ने भन्ने त्यो अहमवादी चरित्र प्रदर्शन गरेर नै यो परिणाम आएको हुनसक्छ नि त।
होइन, त्यो होइन, काङ्ग्रेसको भन्दा पनि काङ्ग्रेस विशेषका नेताहरूको सत्ता, सबै राजनीतिक दलका नेताहरू सत्ता केन्द्रित भए। यहाँ त के छ भने 12 बुँदे गर्दा होस्, बृहत शान्ति सम्झौता हुँदा होस्, संविधान जारी गर्दा नै होस्, यस पछाडि मेरो राजनीतिकको, मेरो नेतृत्वको, मेरो थानमान के हुन्छ भने पहिला व्यक्ति अनि पार्टी अनि राष्ट्र भएको छ। पहिला त राष्ट्र हुनुपर्छ, अनि देश भएपछि अनि बल्ल चाहिँ राजनीतिक दल हो, अनि मेरो के हो भन्ने हो नि। तर हाम्रो ठ्याक्कै उल्टो भएको छ, सबै दलमा मेरो यो तेरो भन्नेमा छैन। त्यस कारणले
त्यो म नभनेर हामी भनेर अथवा चाहिँ राष्ट्र भनेर त्यो काङ्ग्रेसले नै सुरु गरे भए हुन्थ्यो नि त, काङ्ग्रेसले पनि त गर्न नसकेका हो।
होइन, काङ्ग्रेस राष्ट्रकै लागि हो, काङ्ग्रेस जस्तो महान राष्ट्रवादी पार्टी अर्को छैन होइन। राज संस्था पछिको दोस्रो राष्ट्रवादी शक्ति त कम्युनिस्ट त हुँदैन नि। कम्युनिस्ट त कम्युनिस्टको मार्क्सवादमा आधारित उनीहरूको सिद्धान्त दर्शन हो। मार्क्सवादले त तपाईँ अन्तर्राष्ट्रियतावादमा विश्वास गर्छ। अब यहाँ त हुँदा हुँदा कम्युनिस्ट र जातिगत आधारमा स्टेटको तपाईँको चाहिँ विभाजन गर्ने होइन, क्षेत्रको आधारमा भनेपछि यो समेतको यी जम्मै चाहिँ प्रयोग उनीहरूले गरे आफ्नो शक्ति आर्जन गर्नको लागि, जे तत्कालको लागि जे भन्दा जे गर्दा हुन्छ। त्यो कारणले हिजो एमाले गर्यो, त्यसैको लहै लहैमा के अरे माओवादीले गर्यो, त्यसपछि एमाले गर्यो, र हामी पनि काङ्ग्रेस पनि ज्यादा क्रान्तिकारी हुने लालसाले लहै लहैमा कम्युनिस्टका मुद्दा ज्यादा बोक्यौँ। काङ्ग्रेस त काङ्ग्रेस जस्तो भएपछि पो काङ्ग्रेसले जनताले भोटले पत्याउने हो त। काङ्ग्रेस कम्युनिस्ट जस्तै भए त कम्युनिस्ट पार्टी नै छ नि, किन काङ्ग्रेसलाई भोट हाल्छ? भएको कुरो त यो हो नि।
नीति बिर्सेर अगाडि बढ्यो काङ्ग्रेस र यो दुर्घटनामा पर्यो भन्नु खोज्नु भएको।
होइन, यथार्थ बीपी कोइराला जस्तो महान राष्ट्रवादी नेता अहिले दुनियाँमा हामीले मात्रै होइन, बरु हिजोका चाहिँ उग्र दक्षिणपन्थी र उग्र वामपन्थी सबैले बीपी कोइरालाको चाहिँ तपाईँको गुणगान गाउँछन्। पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा र राजा महेन्द्र र बीपी कोइरालालाई राष्ट्रवादका दृष्टिकोणले राजा महेन्द्रको प्रजातन्त्र विरोधी छवि आफ्नो ठाउँमा छ, तर राष्ट्रवादी छविलाई चाहिँ कसैले पनि नकार्न सक्दैन। त्यस्तो तपाईँको चाहिँ राष्ट्रवादी पार्टीले हामीले आफ्नो स्वार्थमा, हाम्रो लिडरसिपको स्वार्थमा, प्रधानमन्त्री हुने लोभमा भोलि यो रिसौला त्यो रिसौला भन्ने नाममा 5 महिनाको सम्म भारतले नाकाबन्दी लगाउँछ, काङ्ग्रेसले नाकाबन्दीसम्म भन्ने हिम्मत गरेन। ओलीले त्यही हिम्मत गरेका कारणले आज पुरस्कार पाएर प्रधानमन्त्री बन्यो। अरू त उनको क्षमता त देखिसक्यो, 7 महिना 8 महिना पुग्यो, तर 8 महिना पुग्दा पुग्दै 2/3 मेजोरिटीको सरकार चौथो रुपी आलोचना बाहेक केही छैन। सुरुमा केही गर्दैछ कि राम्रो गरेर जनताले समर्थन गरिसकेको थिए
यो परिणाम र यो अवस्थाको मूल्याङ्कन लोकेश ढकालले गरिरहँदा अघि भन्नुभयो नि, राष्ट्रिय चिन्तन, राष्ट्रिय मेलमिलाप, राष्ट्रिय एकताको सन्देश बीपीले दिनुभएको थियो चियापानको समारोहबाट भन्ने जुन तपाईँहरूको स्मरण छ, त्यो स्मरणलाई अहिले कम्युनिस्ट काङ्ग्रेस नभनेर राष्ट्र निर्माणको सन्दर्भलाई र यो राजनीतिक दलहरूले नै स्थापित गरेको यो गणतन्त्र, सङ्घीय गणतन्त्रको स्थापनाको लागि, त्यसको सफलताको लागि त अग्रसर हुनुपर्ने हो नि। अझै पनि टीका टिप्पणीभन्दा बाहिर जान सक्नु भएको छैन तपाईँहरू।
होइन। टिका टिप्पणी चाहिँ नि गर्नै नपर्ने, सत्तामा छ राम्रो राम्रो काम गर्दै भने त म कुनै सायद यहाँकै मिडियामा आएँ अथवा कुनै मिडिया, यसमा मैले ओलीलाई प्रशंसा पनि गरेको थिएँ। जब ओली प्रधानमन्त्री हुँदै थिए, उन जुन पृष्ठभूमिमा प्रधानमन्त्री भए, काङ्ग्रेसको जुन पृष्ठभूमि निर्वाचनको नतिजापछि आयो, त्यसपछिको स्थितिमा आउँदा राम्रो काम गर्दैछ भने त काम भर्खर गरे सरकारको आलोचना गरिहाल्ने कुरो थिएन। तर सुरुका दिनमा चाहिँ तपाईँको चाहिँ सरकारले केही गर्दैछ, 5 महिना 5 वर्षको लागि भएको बहुमतको सरकार, 2/3 मेजोरिटीको सरकार, 5 महिना 7 महिनामा पनि केही सङ्केत त मर्निङ सो the days भन्छ होइन। सुरुमा तपाईँको चाहिँ यातायात क्षेत्रमा देखेको सिन्डिकेट, अब यो चाहिँ ठेकदारी प्रथाभित्र देखिएको चाहिँ सिन्डिकेट, अराजकता, यी सबै कुराहरूलाई नियन्त्रण गर्ने, ए अब केही गर्न लाग्यो है भन्ने सबै टाइँ टाइँ फिस भयो यो 8 महिनाको बिचमा। एउटा मलाई आलोचना प्रशंसा गर्ने काम भइदियो त यहाँ तपाईँसँग म बसेर गर्दा आलोचना टिप्पणी गर्नुपर्छ भन्ने छैन। प्रमुख प्रतिपक्षी दलले हरेक कुरा टिप्पणी गर्ने सृजनात्मक भूमिका पनि निर्वाह गर्नुपर्छ। तर प्रमुख प्रति दल पनि प्रमुख प्रति जस्तो छैन, सत्तापक्ष दल सत्तापक्ष जस्तो छैन। प्रमुख प्रति दलको नेता सत्तापक्षले माधव नेपाल जो पार्लियामेन्टको अन्तिम त्यो क्लोजिङ सेरेमनीमा माधव नेपालले बोले, त्यो मेरो परम आदरणीय सभापतिले त्यहाँ त्यो कुरो बोल्नु पर्थ्यो होइन। भने नेपाली कांग्रेस जस्तो पार्टी आज न सानो छ भन्दै भने त्यो त संसदमा त तपाईँ चाहिँ उपस्थिति छ नि, के गगन थापा मात्रै काङ्ग्रेस हो नि, गगन थापा बोलेको सुनिन्छ, त्योभन्दा बाहेक अरू बोलेको सुनिँदैन। भने संसदमा काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको जुन किसिमको चाहिँ सृजनात्मक र राष्ट्रका चाहिँ सरकारको विरोध गर्नुपर्ने यति धेरै इस्यु छ। प्रधानमन्त्री आफैले काङ्ग्रेसलाई अब काङ्ग्रेस प्रतिपक्ष होइन मेरो सहयोगी उहाँ भन्ने र काङ्ग्रेसको भूमिका पनि त्यस्तै त्यस्तै किसिमको हुने र काङ्ग्रेसले सरकारको आलोचना समेत गर्न नसक्ने यस्तो स्थिति छ अहिलेको त झन्।
एउटा नै लोकेशजी, एउटा स्मरण गराउँ कि बीपीकोले 15 सालमा सरकार चलाइरहँदा प्रतिपक्ष भएन, प्रतिपक्ष आवश्यक पर्छ भनेर त्यतिखेर एउटा समीक्षा भन्ने पत्रिका थियो,
त्यहाँ यहाँले बुझे
हाम्रो मदनमणि दीक्षितजीले निकाल्ने। उहाँले आफ्नो कार्यकक्षमा मदनमणि दीक्षितलाई बोलाएर दीक्षितजी
विरोधमा लेख्नका लागि
मेरो विरोधमा, मेरो सरकारको विरोधमा लेख्नुहोस्, के अरे प्रतिपक्ष बनिदिनुहोस् भनेर आग्रह गरेको स्मरण गराउँ तपाईँलाई। त्यस्तो समय पनि थियो प्रतिपक्ष नहुँदाको, र अहिले प्रतिपक्ष भूमिकाविहीन अथवा क्षमताविहीन हो कि र सरकार आफ्नो एकल गन्तव्यमा हिँड्ने यो परम्पराले हाम्रो जहाँ पुग्ने लक्ष्य छ, हाम्रो यो लोकतान्त्रिक गणतन्त्र र सङ्घीयताको जुन लक्ष्य, त्यो लक्ष्य पुरा होला।
होइन, म त यहाँले लक्ष्य भन्नुभयो, बडा ठुलो उपलब्धि भन्नुभयो, म त त्यसलाई उपलब्धि मैले ठान्ने गरेकै छैन होइन। नम्बर 1 चाहिँ बीपी कोइराला जस्तो स्टेट्सम्यानसिप राजनेता नेपालमा छैन। त्यस कारणले त्यो किसिमको चाहिँ कल्पना अहिलेका नेताबाट त्यो किसिमको व्यवहार, त्यो आचरण होइन, त्यो संस्कार, त्यो उहाँको लोकतान्त्रिक एउटा मूल्य र मान्यतामा आधारित प्रजातन्त्रमा एउटा जुन त्यो केन्द्रीय जो तत्त्व छ त्यो चाहिँ उहाँले बुझ्नु भएको थियो। अहिले बीपी कोइरालामा त बुझ्न सत्ता मोह थिएन। अहिलेका नेताहरूलाई जे गरी हुन्छ सत्ता सत्ता र सत्ता बाहेक अरू सोच्नुहुन्न पार्टीका नेताहरूले। भनेपछि तपाईँको चाहिँ विधि पद्धति सिद्धान्त आदर्श भन्ने अहिलेको राजनीतिमा छैन। अनि त्यो कारणले बीपी कोइरालासँग अहिलेको परिस्थितिमा तुलना गर्न मिल्दैन। त्यस बेला भर्खर प्रजातन्त्र शुद्ध एकदम धेरै अर्ली अवस्थामा थियो, काङ्ग्रेसको चाहिँ 2/3 मेजोरिटी थियो, प्रतिपक्षी दल हुँदाहुँदै पनि कमजोर थियो। त्यो स्थितिमा बीपी कोइरालाको एउटा विवेकपूर्ण चाहिँ जुन जुन त्यो उहाँको भूमिका हुन्थ्यो, प्रतिपक्षलाई पनि उहाँले सम्मान गर्नुहुन्थ्यो होइन। अहिले 46 सालको राजनीति परिवर्तनदेखि नै सत्ता पक्षले पनि प्रतिपक्ष काङ्ग्रेसले पनि जुन समृद्ध ढङ्गले लिएर जानु पर्थ्यो होला त्यो पनि काङ्ग्रेसबाट पनि चुक्यो होला। त्यो साथसाथै नेकपा एमाले जुन त्यो बेला प्रतिपक्षी दल थियो, 100 दिन नपुग्दै रेलिङ भाँच्ने तोड्ने र एउटा प्रजातान्त्रिक संस्कारलाई बसाउने कि उनीहरू सिकेका पनि थिएनन्। अहिले स्वीकार होइन, त्यो बेलाको एमाले भनेको त्यो 10 वर्षको द्वन्द्वकालको माओवादी जस्तै थिए, तपाईँलाई राम्रोसँग अनुभव छ होइन। भने अब लामो समय संसदीय पद्धतिमा आउँदा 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 उनीहरूमा अलिकति परिष्कृत भयो, फेरि कता कता फेरि माओवादी भासमा फस्यो। अब बहुदलीय जनवाद माओवादमा चाहिँ फ्युजन भएको हो कि अथवा माओवाद चाहिँ बहुदलीय जनवादमा फ्युजन भएको, त्यो त हेर्न बाँकी छ। नेकपा एमाले र माओवादीको चाहिँ तपाईँको चाहिँ पछि यो राजनीतिक दर्शनबाट आधारित हो कि सिद्धान्तबाट आधारित साँच्चीकै एकता हो कि प्रचण्ड र चाहिँ तपाईँको ओलीको राजनीतिक स्वार्थको गठबन्धन हो, त्यो पनि हेर्न बाँकी छ होइन। त्यस कारणले 5 वर्षसम्म यो सरकार म त कामना गर्छु 5 वर्षसम्म राम्रोसँग देशमा नियन्त्रण, काङ्ग्रेसले राम्रो सृजनात्मक प्रतिपक्षीय भूमिका निर्वाह गरोस्, काङ्ग्रेस आफ्नो सङ्गठन निर्माणमा ध्यान दियोस्, काङ्ग्रेसले जो शान्ति प्रक्रिया 12 बुँदे समझदारी शान्ति प्रक्रिया हुँदै दुईटा संविधान निर्वाचन गरेर 3टा तहको निर्वाचन गरेर यहाँसम्म आइँदा काङ्ग्रेसको जुन पोजिसन छ, काङ्ग्रेसले आफ्नो विचार र चिन्तनमा मम गरेर आफूलाई चाहिँ सुधारोस्, कहाँ कहाँ गल्ती भयो त्यहाँ रिभिजिट गरोस्। दुःख लाग्छ होइन, झनै डेढमा चैत्र 9 गतेदेखि वैशाख 16 गतेसम्म 16 दिनसम्म पटक पटक गरेर चाहिँ काङ्ग्रेस पराजयको बारेमा समीक्षा गर्न बस्यो। हातलाई सुन्न समीक्षा समेत गर्न हामीले सक्यौँ, हामी किन हार्यौँ भन्न नसक्ने, किन जम्मै नेतृत्वको कमजोरी छ, केन्द्रीय समितिको कमजोरी छ, नालायकीपनले भएको छ।
सबै नेताहरूले यही शब्द प्रयोग गर्नुहुन्छ कि काङ्ग्रेसले यसो गर्न सकेन अथवा चाहिँ कम्युनिस्टले यसरी तानाशाही प्रवृत्ति हाबी गर्दै लग्यो भन्ने टिका टिप्पणी र आफ्नो वक्तव्य चाहिँ गर्नुहुन्छ, तर निकास यो हो भनेर चाहिँ दिनुहुन्न। जस्तो तपाईँ नै तपाईँ पनि त कङ्ग्रेस हो नि, तपाईँले पनि त दिन सक्नु पर्यो नि त निकास।
मेरो होइन, म भन्दैछु मेरो त निकास क्लियर छ।
नेता नेतृत्वले गरेन तपाईँले दिनुहोस् न निकास।
म पटक पटक भन्दै आएको छु, 12 बुँदेदेखि हामी पटक पटक चुकेका छौँ। म आफै म राजा ज्ञान शासनकालमा 3-4 महिना त म पनि पटक पटक थुना परेँ, तर म कहिले पनि चाहिँ म निरङ्कुश राजतन्त्रको लागि जेलमा गएको, म गणतन्त्रको लागि गएको होइन। गणतन्त्र देशमा कसरी आयो मलाई बताइदिनुहोस्। 12 बुँदीमा गणतन्त्र थियो,
किन तपाईँको काङ्ग्रेसै सहभागी छ नि त, उसले नै सही गरेको छ, ऊ पनि गणतन्त्रको।
सही त गर्यो कसरी? हिन्दू राज्य कसरी चाहिँ हटाइयो, धर्म सङ्घीयता कसरी आयो?
त्यो त नेपाली कङ्ग्रेसले स्वीकारे होइन र, स्वीकारेर
तपाईँको स्वीकारेको त कहाँ केन्द्रीय हो? 12 बुँदे सम्झौता भएपछि त्यो केन्द्रीय समितिमा प्रवेश गर्यो होइन। कुन ढङ्गले चाहिँ महासमितिको बैठकमा गणतन्त्रको चाहिँ प्रस्ताव पारित गर्यो, त्यसको लामो डिबेट अर्को दिनमा गरौँला, त्यो अहिले छोटो छ।
होइन, त्यो त पार्टीको आन्तरिक डिबेट होला, तर बाहिर नेपाली कङ्ग्रेसले बाहिर त गणतन्त्र स्वीकारेकै हो नि।
तर नेपाली यहाँ सुन्नुहोस्, म नेपाली कङ्ग्रेस कुन चाहिँ काङ्ग्रेसले तपाईँको चाहिँ काङ्ग्रेसको अहिले बरु काङ्ग्रेसको जीवनमा पहिलो पटक यति सघन रूपमा बरु कम्युनिस्टले हिजो पाँचौँ जब बहुदलीय जनवाद लगायत मदन भण्डारीको पाँचौँ महाधिवेशनमा अनिखेर सिपी मैनालीको चाहिँ बिचमा त यति तपाईँ सघन रूपमा द्वन्द्व विचार विमर्श भयो, गाउँ गाउँ तहसम्म पुग्यो। बहुदलीय जनवाद चाहिँ पास भयो, अनिखेर चाहिँ तपाईँको चाहिँ नौलो जनवाद फेल भयो। अरू धेरै पनि विमतिका त्यहाँ प्रस्तावहरू थिए, तर काङ्ग्रेसमा डिबेट चाहिँ पनि म भएको देख्दिनँ। पहिलो पटक अहिले पार्टीको विधान संशोधनका विषयमा यति धेरै यति रूपमा गर्छन् के थाहा छैन मलाई, अझै पनि त्यो राम्रो संविधान कसरी आउँछ। हालाकि काङ्ग्रेस विधानै खत्तम भएर काङ्ग्रेस सिद्धिया होइन, काङ्ग्रेस बिग्रिएको, काङ्ग्रेस अहिले कमजोर भएको चाहिँ नि काङ्ग्रेसले गलत लाइन लिएका कारणले हो। काङ्ग्रेस एउटा मध्यमार्ग पार्टी हो, काङ्ग्रेसमा चाहिँ धर्म पनि मान्छ।
कस्तो लाइन हुनुपर्थ्यो त तपाईँको धारणामा, के लाइन हुनुपर्थ्यो कङ्ग्रेस?
हामीले संविधान निर्माण गर्दै गर्दा जे जे काङ्ग्रेसले भुल गरेको छ त्यसमा आफूले काङ्ग्रेसले रिभिजिट गर्नुपर्छ र काङ्ग्रेसको चाहिँ महासमिति महाधिवेशनलाई काङ्ग्रेस आन्तरिक जीवनमा व्यापक रूपमा बहस गर्नुपर्छ। यो देशमा धर्मनिरपेक्ष हुनुपर्छ कि हिन्दू राज्य राख्नुपर्छ कि मुस्लिम राज्य राख्नुपर्छ कि अथवा चाहिँ बौद्ध संस्कृतिको राज्य राख्नुपर्छ, कुनै दलमा छलफल भयो, तिनवटा नेता बसेर सहमति गरे।
लोकेशजी, अब
सङ्घीयताको यी मूलभूत मुद्दामा हेर्नु, संविधान सभा त नेपाली जनताले आफैले भोट हालेर बनाएको हो
तपाईँकै चिन्तनसँग मिल्दोजुल्दो बीपीले पनि भन्नुभएको थियो राजतन्त्र रहेन, राजा रहेनन् भने देश रहन्न भनेर बीपीले नै भन्नुभएको थियो। र तपाईँ बीपीवादी एउटा कङ्ग्रेस बीपीको होइन, बीपीको चिन्तनलाई बोकेर अनुसरण गरेर हिँड्नुभएको मान्छे र राजतन्त्र अब के अरे लगभग शून्य स्थितिमा पुगिसकेको अवस्थामा अब त्यो बीपीको चिन्तन फेरि बिउजिन सक्छ त?
निश्चय पनि, त्योभन्दा म गर्व गर्छु, बोकेर पनि हिँड्छौँ। होइन, बीपीको चिन्तन बिउजाउने अहिले म तुरन्त राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेसले बोक्नुपर्छ भन्ने पक्षमा म होइन। तर संविधान निर्माण गर्दै गर्दा नेपाली जनताले संविधान सभा त नेपाली जनताले भोट हालेर, तपाईँले पनि मैले पनि भोट हालेर गठन गरे हो, बडा गौरवका साथ नेपाली आफैले संविधान बनाउने भनेर। तर त्यो संविधान सभाले संविधान बनाउँदा नेपाली जनताको भावनाको विपरीत त्यसलाई नजरअन्दाज गरेर नाटकीय ढङ्गले 2 दिनका लागि जनताका बीचमा संविधानको प्रस्ताव बोकेर 2 दिनको लागि जनताका बीचमा सुझाव लिन गए, त्यो सुझावको पोको खोलौँ न, तपाईँहरू भन्नुहोस् न कहाँ छ त्यो राइट टु सूचनाको हक संसदमा चाहिँ कहाँ थुपारेर राखिएको छ? त्यो हिन्दू राज्यको पक्षमा त्यहाँ थियो, सङ्घीयताको पक्षमा थिएन। गणतन्त्र पनि त तपाईँले नेपाली जनताले क्रान्ति गरेर गदगद गरेर राजा फाले त होइन नि। त्यही संसद ज्ञानेन्द्रको चाहिँ प्रोक्लेमेसनबाट घोषणाबाट वैशाख 11 गते सम्झौतै भएर संसद पुनर्बहाली भयो। त्यही पुनर्बहाली भएको संसद, त्यही संसदमा टेकेर सबै राजनीतिक कोर्स अगाडि बढेका हुन्। त्यही संसदको जेठ 4 गतेको घोषणा, 4 हो 5 हामीले ठुलो गौरव साथ लियौँ, म्याग्ना कार्टा पनि भन्यौँ। त्यसले त अब आइन्दा राजाको छोरी पनि राजदरबारको गद्दीको चाहिँ उत्तराधिकारी हुने भनेर त्यो आन्तरिक संसदले पनि निर्णय गरेको थियो। त्यो भन्नु त गणतन्त्रको बाटोमा देश गाह्रै छ, त्यो पाँच दल पनि गाह्रै, त्यस बेलाको 7 दल त गाह्रै छ, माओवादी त त्यसपछि आयो भनौँ भने आखिरमा त्यो 12 बुँदे त फेरि माओवादीसँगै गरे हो। त्यो 12 बुँदेमा काहीँ गणतन्त्र स्थापना गर्ने कुरो गरेको छैन, निरङ्कुश राजतन्त्रको अन्त्यको लागि भनेको छ। म त जेल त्यसैको लागि आयो, कसरी गणतन्त्र आयो त्यो चाहिँ मैले बुझेको छैन। यी सबै षड्यन्त्रको तहमा भए।
अब
अब तपाईँले संविधानको संशोधनको कुरा गरेर केवल मधेसका कुरा मात्रै होइन, सङ्घीयता, गणतन्त्र होइन, त्यसै गरी धर्मनिरपेक्ष स्वतन्त्र अथवा हिन्दू राज्य के राख्ने, यी मूलभूत विषयमा जनतालाई फैसला गर्न दिनुहोस् न।
लोकेशजी, संविधान संशोधनले त्यो कुराहरू स्थापित हुन सक्दैनन् अथवा सक्छन्, त्यो आफ्नो ठाउँमा होला।
ठाउँमा छ।
तर जनमत सङ्ग्रहको सवाल, गणतन्त्रमा जनमत सङ्ग्रहको सम्भावना हुन्छ र रहन्छ?
किन तपाईँले आफूलाई लोकतन्त्रवादी भन्ने, प्रजातन्त्रको मसिया आफूलाई ठान्ने अनि जनताको मतबाट फैसला गर्ने दुनियाँको सर्वोत्तम विधि होइन कुनै पनि कुराको फैसला। मूलभूत मुद्दाहरूमा, यत्रो मुद्दाहरूमा तपाईँले चाहिँ संविधान सभाका सबै सदस्यहरू त एक प्रकारको चाहिँ तपाईँको चाहिँ के छ भने मतियार मात्रै थिए। तिनवटा राजनीतिक दलका नेता सहमति भएपछि मात्रै संविधान बन्यो। ती तिनवटा नेतालाई कसले सहमतिमा पुर्यायो, त्यसैले संविधान बनायो। संविधानमा नेपाली जनताको धड्कन, नेपाली जनताको भावना, नेपाली जनताको मतको कति प्रतिबिम्ब भएको छ? मलाई लाग्दैन त्यो प्रतिबिम्ब भएको छैन। कसले ल्यायो सङ्घीयता?
यो नेपाली कांग्रेस खुम्चेको अवस्थाको बोली हो।
नेपाली कांग्रेस खुम्चिएको अवस्था होइन। म त यो 12 बुँदे समझदारी हुँदादेखिको मेरा राइटिङहरू, मेरा लेखहरू, मेरा अभिव्यक्तिहरू यहाँहरूसँग आउने टेलिभिजनमा, एफएमहरूमा, मेरा लेखहरूमा सबैमा हुने चाहिँ मेरो संवादमा, मेरो प्रतिक्रियामा त यो जोरदार आउँछ। कहाँ म त पार्टीभित्र यो विधामा राखेर र हिन्दू राज्य अभियानमा त म मुखरित भएर म त लागेको तपाईँले देख्नु भएकै छ।
तपाईँको विचारबाट लोकेश ढकाललाई आशावादी नेता भन्ने कि निराशावादी भन्ने त?
लोकेश ढकाललाई आशावादी नेता भन्ने, आशावादी नभए निराशावादी भएको भए त म त अहिले राजनीति छोडेर, जस्तो कतिपय एउटा घटनाले नेपाली काङ्ग्रेसको एउटा सानी नेता बलदेव मधियाले राजनीति छोड्नु हो।
आशावादी भन्दा तपाईँले निराशावादी, तपाईँकै भाषामा मैले भन्न खोजेको के भने, किन आशावादी र निराशावादीको प्रसङ्ग मैले जोड्न खोजेँ तपाईँसँग भने, तपाईँले बीपीले यसो गर्नुभयो, बीपीको यस्तो चिन्तन थियो, बीपीले ल्याउनु भएको चिन्तनको म फलोवर हुँ भनिरहँदा अब बीपी त हुनुहुन्न, बीपीको चिन्तन पनि नेपाली काङ्ग्रेसले बिर्सिसक्यो भनेपछि अब तपाईँको त्यो आशालाई कसले तेल हाल्ने त, कसले त्यो दियो बाल्ने?
होइन, हामी पार्टीभित्र आफ्नो लेभलबाट अहिले नै धेरै सङ्घीयताको हामी सुरुदेखि विरोध गऱ्यौँ। म त खुल्ला रूपमा यहाँ जस्तै मिडियामा, टेलिभिजनमा आएर सङ्घीय सुशील कोइराला सभापति हुनुहुन्थ्यो, गिरिजाबाबु नै सभापति हुँदा सङ्घीयताको मामिलामा मेरो नेता चित्रबहादुर केसी हो भनेको छ। बाँकी राजनीति दर्शनमा चित्रबहादुरसँग मेरो नाता छैन, तर सङ्घीयतामा उनी जो छ त्यसमा म उनको अभियानमा गएर मैले आफ्नो बोलेँ पनि। भने हिजोदेखि चाहिँ काङ्ग्रेसले कसै कुनै नेताले बोल्ने हिम्मत नगर्दा सुरुदेखि नै मैले सङ्घीयतामा प्रखर रूपमा मैले औँलो ठडाएको काङ्ग्रेसले जो जुन बाटोमा गयो त्यो गलत थियो। र बीपी कोइरालाको सबै विचार र चिन्तन, राजनीतिक दर्शन, चिन्तन, गीता, कुरान, बाइबल त होइन नि, सधैँ परिवर्तनै नहुने, अकाट्य हुने हुँदैन। बीपीले आजभन्दा 4 दशक अगाडि होइन, बीपी निधन भएकै पनि यतिका वर्ष भइसक्यो भने त्यो बेला दिनुभएको अवधि अहिलेको राजनीतिमा हुबहु मिल्छ भन्ने होइन। समाजवादको विषयमा, प्रजातन्त्रको दर्शनको विषयमा, राष्ट्रियताको विषयमा उहाँले दिनुभएको विचारलाई अहिलेको सन्दर्भमा हामीले लिने हो। अब अहिले देश गणतन्त्रमा छ, अब हामीले फेरि राज संस्थालाई काँधमा बोकेर हिँड्नुपर्छ भन्ने छैन, तर गल्ती भएको करेक्सन गर्न सकिने कुराहरूमा करेक्सन गर्न त पार्टी तयार हुनु पर्यो।
बुँदागत रूपमा के के करेक्सन गर्नु पर्यो त बुँदागत रूपमा भनौँ न?
काङ्ग्रेस बुँदा
नेपाली जनताले पनि जान्न चाहिरहेका छन् आफ्नो मतको मूल्य रह्यो रहेन अथवा चाहिँ जनताको भावना अनुसार काम भइरहेको छ छैन भन्ने कुराहरू एकातर्फ राखेर तपाईँकै भाषामा नेपाली कङ्ग्रेसकै एउटा कार्यकर्ताको हैसियतले, सिपाहीको हैसियतले भन्नुपर्दा के संशोधन गर्नुपर्छ र राष्ट्र निर्माणका लागि अगाडि बढ्ने राजनीतिक सौहार्दता के के हुन सक्छ त?
नम्बर 1 त राष्ट्रियताको सवाल नै सबभन्दा पेचिलो महत्त्वपूर्ण कुरा हो। र अघि नै मैले भने चियापान समारोहको सन्दर्भ जोडेर राष्ट्रिय एकता र मेलमिलापको नीति बीपी कोइराला लिएर आउनुभएकै राष्ट्रियताको सवालमा हो। प्रजातन्त्रको लागि त सङ्घर्ष हाम्रो जारी छ, देश खतरामा छ होइन। सिक्किम भारतले हडप्ने, उता उत्तरको चाहिँ तिब्बत चाइनाले हडप्ने, इस्ट टिमोर तपाईँको चाहिँ इन्डोनेसियाले हडप्ने, अफगानिस्तानमाथि चाहिँ तपाईँको सोभियत सङ्घको चाहिँ हस्तक्षेप, भारतमा इन्दिरा गान्धीको दबदबा, त्यो स्थितिमा हिमाली सानो देश चाहिँ नेपाल चाहिँ अब खतरामा छ भन्ने उहाँले सोचेर उहाँ चाहिँ बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर आउनुभएको, त्यो परिणामले पनि देशलाई बचाएको थियो। त्यस्तो राष्ट्रवादी नेता भएको पार्टीको अहिले राष्ट्रवादसँगको नाता कमजोर भयो, त्यस कारणले पनि जनताले निर्वाचनमा पनिस गरे। 5 महिना भारतीय नाकाबन्दी लाउँदा हामीले काङ्ग्रेसले नाकाबन्दी सम्मत भन्न सकेन, युएनमा गएर हामीले बोल्ने नेताले पनि त्यो नाकाबन्दी भन्न सकेन। त्यसले काङ्ग्रेसको राष्ट्रवादसँगको नाता कमजोर हुन पुग्यो। त्यसलाई काङ्ग्रेसले सच्याउनुपर्छ। त्यो भनेर राज संस्थालाई बोक्ने मैले भनेको छैन, तर राज संस्थाको विषयमा पनि त तपाईँको जो जन्म सङ्ग्रह गर्न चाहिँ यदि कुरा उठ्छ भने त्यसको लागि राज संस्था यो देशको लागि चाहिने कि नचाहिने, हिजो षड्यन्त्रको तहमै राज संस्था फालिया हो, त्यसमा राजाको पनि मूर्खता छ, हिजो वीरेन्द्रको शासनकालदेखि नै, महेन्द्रको शासनकालदेखि नै एउटा प्रजातान्त्रिक शक्तिलाई लखेट्दै जाने, काङ्ग्रेसलाई राज संस्थाले कहिले पनि आफ्नो आफ्नो ठानेन होइन, बरु काङ्ग्रेसलाई समाप्त गर्नको लागि बरु कम्युनिस्टहरूलाई नेपालमा उठाउने काम भयो। त्यसको पृष्ठभूमिमा काङ्ग्रेसका नयाँ युवाहरू सबै चाहिँ राज संस्थाको विरुद्धमा लागेका पनि हुन्। राज संस्थाको त्यसबाट दोष मुक्त छैन, पछिल्लो राजा ज्ञानेन्द्रको दोष छैन भन्ने होइन। तर बीपी कोइरालाले सबभन्दा यो देशमा कुनै चाहिँ तपाईँको 7 सालको जनक्रान्तिपछि कोही एउटा अन्यायमा थियो भने सबभन्दा बढी प्रताडना पाएको 2/3 मेजोरिटीको आफ्नो प्रधानमन्त्रीलाई डिसमिस गरेर जेल हाले राजाले। त्यो स्थितिमा पनि बीपी कोइरालाले देशमा राज संस्था आवश्यकता छ भनेर भन्नुभयो। तर गिरिजाबाबु सुरुमा राज संस्था हुन्छ चाहिन्छ भन्दा भन्दै पछि उहाँलाई राष्ट्रपति बन्ने सपना उहाँको दिमागमा पर्यो, त्यस पछाडि उहाँ गणतन्त्र बाटोमा जानुभएको हो। नत्र देश गिरिजाबाबु मात्रै अडेको भए देश यहाँ देशमा गणतन्त्र कम्युनिस्ट त हिजो पनि थिएन। किन त यत्रो 7 दशकमा पनि कम्युनिस्टले सङ्घर्ष गरेर चाहिँ देशमा गणतन्त्र स्थापना गरेर उनीहरूको त धर्मले राजनीति दर्शनले नै उनीहरू गणतन्त्रवादी हो नि कम्युनिस्ट त। प्रजातन्त्रवादी सबै नै गणतन्त्रवादी हुनुपर्छ भन्ने छैन। दुनियाँमा गणतन्त्र भएका देशमा सबैभन्दा बढी अधिनायकवादी सत्ता छ भने गणतन्त्रमा पनि डेमोक्रेसी राम्रो फस्टाएको छ। राजाले जनताले दिएको थानमान लिएर बस्दा त्यहाँ डेमोक्रेसी राम्रो छ। अब राज संस्था निरङ्कुश हुन खोज्दा राज संस्था पतन भएको छ, त्यसको परिणाम पनि हो भने अब त्यसै गरी तपाईँको चाहिँ के नेपाली काङ्ग्रेसले यो धर्मनिरपेक्षताको विषयमा काङ्ग्रेसले आफ्नो करेक्सन गर्नुपर्छ।
अब हामीले नि लोकेशजी
यो देशलाई धार्मिक स्वतन्त्रता हो कि हिन्दू राज्य राख्नुपर्छ कि सनातन धर्म संस्कृति र वैदिक सनातन धर्म संस्कृति अनुकूल राज्य राख्नुपर्छ कि के राख्नुपर्छ भन्ने फैसला जनतालाई गर्न दिनुपर्छ।
भनेपछि तपाईँको काङ्ग्रेसले जनमत सङ्ग्रहको आह्वान गर्नुपर्छ भन्ने तपाईँको धारणा भयो।
यी मूलभूत मुद्दामा काङ्ग्रेस अब जानुपर्छ, महासमितिमा मुद्दा उठाउनुपर्छ। मेरो क्लियर, मेरो करेक्सन
म अब एकैछिन यो वादलाई अलिकति थाती राखेर आखिर तपाईँ हामी चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट चाहे मधेस जहाँसुकैको भए पनि नेपाली नागरिक र हामी के चाहन्छौँ, नेपालको उन्नति, नेपालीको समुन्नति, समृद्धि र नेपाली जसरी अहिले यो प्रताडित अवस्थामा छन् त्योबाट माथि उठेर एउटा खुसीको जीवन, सुखी जीवन बिताउन सकुन् भन्ने सबैको धारणा, सबै पार्टीको यो त्यही धारणा हो, उद्देश्य पनि त्यही हो, सोच त्यही हो।
डेफिनेट समृद्धि उद्देश्य, आर्थिक सोच।
अब हामी यो वादमा झगडा नगरिकन, काङ्ग्रेस कम्युनिस्ट नभनिकन एउटा नेपालवादको सृजना गरेर अगाडि बढ्न सक्ने एउटा मियो खडा गर्न सक्छौँ कि सक्दैनौँ?
नेपालवाद भनेकै त्यही राष्ट्रियता हो नि त केदारजी। म अहिले राष्ट्रियतामा जोड दिइरहेको छु। कम्युनिस्ट काङ्ग्रेस के
राष्ट्रियता त खालि नारा मात्रैमा सीमित रह्यो त अहिले तपाईँको
अनि भोलि तपाईँको त्यो नेपालवाद चाहिँ नारामा सीमित हुन्न भन्ने कुरो के छ? नेपालवाद भनेको के हो त?
होइन, त्यही त नयाँ वाद।
नेपालवाद भनेको नेपालको समृद्धि, नेपालको राष्ट्रियता बलियो भएको र देश आम नेपाली जनताको अनुहारमा खुसी, खुसी केले हुन्छ?
अब तपाईँले यो भनिरहँदा अब काङ्ग्रेस कम्युनिस्टको शासनप्रति खुसी छैन, कम्युनिस्ट दुई तिहाईको सरकार छ, उसले एकतर्फी अथवा एकदम निरङ्कुश बन्दै गएको छ भन्ने आरोप लागिरहेको अवस्था छ।
समृद्धिले।
भन्दा उसलाई सकारात्मक सुझाव दिएर स्वस्थ आलोचना गरेर यसरी लैजाऊ, तिमी शक्तिशाली छौ, 5 वर्षमा तिमीले परिवर्तन गर्न सक्छौ भनेर एउटा राम्रो प्रतिपक्षी भूमिका पनि त निर्वाह गर्न सक्छ नि कङ्ग्रेसले।
होइन, मैले त प्रतिपक्षीको काङ्ग्रेसले जुन ढङ्गले भूमिका निर्वाह गर्नु पर्थ्यो, सत्ता पक्षलाई वार्न गर्नु पर्थ्यो, सचेत बनाउन पर्थ्यो, त्यो चुक्यो। सत्ता पक्षकै एउटा नेताले प्रतिपक्षको भूमिका निर्वाह गर्नु मैले अघि नै भने। नेपालमा मैले त कम्युनिस्ट त एउटा भन्दा जम्मै चाहिँ तपाईँको कम्युनिस्टका नाममा सबै स्वार्थहरूको झुन्ड मात्रै हुन्। अलिअलि बरु चाहिँ तपाईँको चाहिँ नारायणमान बिजुङ्छे, बरु चित्रबहादुर केसी, यसमा अलिकति कम्युनिस्टको चाहिँ अलिकति झलक उनीहरू यी कम्युनिस्ट नेता हुन् कि भनेको जस्तो लाग्छ। र कम्युनिस्ट भए तापनि यिनीहरू राष्ट्रवादी पनि देखिन्छन्, तथापि उनीहरू पनि चुकेका छन् भन्ने होइन, गल्ती कमजोरी सबै ठाउँमा हुन्छ। तर यी अरू बाँकी त यी कम्युनिस्ट कुनै कम्युनिस्टका नाममा सत्ता स्वार्थबाट सबै अभिप्रेरित छन्। सबैलाई प्रधानमन्त्री पद चाहिएको छ, सबैलाई कुर्सी चाहिएको छ, त्यसबाट अभिप्रेरित छन्। त्यस कारणले कहिले चाइना घुम्छन्, कहिले दिल्ली घुम्छन्। देशको राष्ट्रियतालाई देशको चाहिँ चिन्तनबाट, देशको समृद्धि चिन्तनबाट अभिव्यक्ति त दिन्छन्, तर सबै सत्ता स्वार्थबाट अभिप्रेरित छन्।
सत्ता स्वार्थ,
त्यसकारण यिनीहरूबाट चाहिँ समृद्धि कमी। हेर्नुहोस्, यो
सत्ता स्वार्थ।
नेकपाको अहिलेको सरकार 5 वर्षसम्म जाँदै जाँदैन। सामान्य गणितीय हिसाबले तपाईँ देख्दा यो आश्चर्य लाग्न सक्छ।
यदि 8-9 महिना नै सरकारको चाहिँ विकल्पको खोजी हुने कुरो भइसक्यो, देश सङ्कट उन्मुख छ, अहिले त देश गदगद रूपमा अगाडि बढ्नुपर्ने हो नि।
होइन, भनेपछि स्थायित्व, राजनीतिक स्थायित्व त तपाईँहरू पनि त चाहनु हुँदो रहेछ नि त,
तर किन आम जनतालाई राजनीतिक स्थायित्व होइन, हामीले चाहले मात्रै भएन।
होइन?
अहिले त काङ्ग्रेस होइन केदारजी, अहिले नेपाली कङ्ग्रेसको चाहना र चाहँदा र नचाहँदाले केही असरै गर्न सक्दैन।
दुई तिहाईको सरकार त स्थायित्वको लागि हो नि त।
2/3 मेजोरिटी छ, राम्रोसँग देशलाई लिड गरेर लगाइदिनुहोस्। काङ्ग्रेसले सहयोग गरे पनि नगरे संसदमा उहाँहरूको सबै बहुमत छ। अहिले उहाँहरूले लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने काम बाहेक सबै थोक गर्न सक्नुहुन्छ। 2/3 मेजोरिटी छ। उहाँहरूले भनेअनुसारको संविधान संशोधन गर्न सक्नुहुन्छ, भनेअनुसारको कानुन बनाउन सक्नुहुन्छ। कानुन बनाउन नसके अहिले प्रदेश र तपाईँको के सङ्घ बिचको द्वन्द्व भइरहेको छ। आज 8 महिनासम्म सरकारले के हेरेको छ? केवल उखान तुक्का गरेर जनतालाई चाहिँ लोकलाई चाहिँ हँसाएर मात्रै हुन्छ? काम गरेर देखाउनुहोस् न। ज्यादा टेलिभिजनमा आउने सार्वजनिक प्रोग्राममा प्रधानमन्त्री एउटा सानो सानो 5वटा बसको उद्घाटन रिपोर्ट गर्न गएको छ, कतिवटा चाहिँ सिलिन्डरको चाहिँ अब डब्बा फाल्ने दिन गयो भनिदिएको छ 2 महिना अगाडि। तपाईँको चाहिँ एउटा सानो प्रोजेक्ट पनि प्रधानमन्त्रीले त्यो प्रधानमन्त्रीको भिजिटमा लाग्ने सुरक्षाको खर्चले त्यो प्रोजेक्ट बन्छ, त्यतिका तामझामसँग उहाँ पुग्नुहुन्छ। यस्ता व्यर्थका काममा लग्न छोडेर तपाईँको चाहिँ काम गरेर देखाइदिनुहोस् त, हामी गदगद, म त उहाँलाई समर्थन गर्छु।
हो, यही सकारात्मक आलोचना तपाईँहरूबाट तपाईँहरू अलिकति यो सरकार हो, सरकार ठिक छ, आलोचना र अनि सरकारै रहँदैन, यो दुई तिहाईको यति बलियो सरकारै रहँदैन भन्ने आधार चाहिँ के त तपाईँसँग?
तर सरकारबाट त्यो अलिकति पनि छनक, मर्निङ सोच the days भन्छ नि केदारजी, केही पनि देखिएन, आलोचना गर्ने ठाउँ मात्रै छ। दुई तिन म राजनीति आधार दिउँ। नम्बर 1 अघि नै मैले भने, यो अहिलेको नेकपाको गठन, अहिले यो नेकपाको कार्यकर्ता विभिन्न तहका नेताहरूसँग व्यक्तिहरूमा म पनि भेटेर सबैको सफोकेसन छ। अहिले ओली र तत्काललाई प्रचण्डको दबदबामा कोही बोल्न सकिरहेका छैनन्। अलिकति चाहिँ अस्ति चाहिँ विस्फोट केही आयो, चाहिँ सानोतिनो बम माधव नेपालबाट आयो, त्यो सफोकेसन छ। म कामना गर्छु ओलीजी 5 वर्षसम्म जीवित रहनुहोस्, देशको सफल नेतृत्व गर्नुहोस्, देशको राष्ट्रियता बलियो बनाउनुहोस्, देशको प्रजातन्त्र बलियो बनाउनुहोस्, अगाडि लिएर जान सफल हुनुहोस्। तर उहाँको स्वास्थ्यले कति दिन थेग्न सक्छ? त्यस पछाडिको लिडरसिपमा को, त्यस पछाडि ठुलो यो पार्टीभित्र द्वन्द्व हुन्छ। ओलीको कदाचित तपाईँको उहाँ प्रधानमन्त्रीबाट छोड्न पर्ने अवस्था, उहाँको स्वास्थ्यले उहाँलाई साथ नदिएको अवस्थामा त्यसपछिको लिडरसिप क्राइसिस एकातर्फ छ। यो पार्टी आफैमा छिन्न भिन्न हुने सम्भावना छ। त्यस पछाडिको विकल्प काङ्ग्रेस, काङ्ग्रेस पनि शक्तिशाली छैन। यो स्थितिमा कता कता यी राजनीतिक दलहरू बेलैमा सुध्रेनन् भने जनतालाई आश्वस्त, आज जनतामा यति चरम निराशा छ।
त्यसको विकल्प के त? तपाईँ विकल्प पनि दिनुहोस् न।
होइन, विकल्प जनताले दिन्छन्, मैले दिने होइन। जनता उठेका दिनमा कसैको केही लाग्दो रहन्छ भने जनता यति निराशा, आखिरमा तपाईँ जनतालाई आश्वस्त पार्न सक्नुभयो भने संविधान सभा र संविधान बनाएपछि देशमा के के हुन्छ भन्यो, अब 3 तहको निर्वाचन हुन दिनुहोस्, पक्नुहोस्, अब देश चाहिँ रामराज्य हुन्छ भन्यो, स्वर्गै हुन्छ भन्यो। तर 3 तहको निर्वाचन भइसकेपछिको 8 महिना बितिसक्दाको अवस्था के छ त? यति नेपालको राजनीति, आम जनतामा राजनीतिप्रति यति चरम निराशा पञ्चायतकालमा पनि थिएन यति निराशा।
8 महिनैमा परिणाम त आउँदैन नि, होइन? 8 महिनैमा नयाँ संरचनामा गएको अवस्थामा 8 महिनैमा त परिणाम आउँदैन नि,
होइन, 5 वर्षको होइन, 5 वर्षको लागि निर्वाचित भएको सरकारको 8 महिनाको परिणाम त भन्न सकिँदैन। झन्डै झन्डै अब 1 वर्ष त हुन लाग्यो, 0.75 वर्ष त भयो। मर्निङ सोच the days भन्छ 6, यो 8 महिनाको बिचमा जनता सरकार केही गर्दैछ है भने आश्वस्त त पार्न सकेन, त्यो पनि त्यो आभास दिन पनि सरकार असफल भएको त्यो त तपाईँ स्वीकार गर्नुहुन्छ नि।
आवाज दिनु पर्यो।
यो डरलाग्दो स्थिति छ। यो स्थितिमा यदि यो सरकारको असफलता केवल यो सरकारको मात्रै असफलता नहोस्, यो 12 बुँदेबाट सुरु गरेको रोडम्याप, दुईटा संविधान सभा हामीले गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, बडा जनतालाई ठुलो सपना बाँड्यौँ, त्यो सपना सबैको पृष्ठभूमिमा यो सरकारको पतन केवल सरकारको पतन मात्रै नहोस्, यो 12 बुँदेबाट सुरु भएको रोडम्यापको क्र्यास चाहिँ नहोस्।
तपाईँको सन्देशले नयाँ शक्ति, तपाईँको यो सन्देश सँगसँगै अन्तिम, अब हामी अन्तिममा छौँ कि तपाईँहरू पनि सच्चिने र कम्युनिस्ट पार्टीहरू पनि सच्चिने जो सरकारमा छन् र राष्ट्र निर्माणमा अग्रसर हुने वचनबद्धता एउटै फोरममा बसेर गर्ने वातावरण कसरी सिर्जना हुन्छ?
अब आज नेकपाको चियापान समारोहमा मुलुकका सबै स्वनामधन्य नेताहरू त्यहाँ हुनुहुन्छ। अरू सम्भावना त म त केही पनि देख्दिनँ। यो देशको भविष्य, यो देशको नियति के छ? माता दुर्गा भवानी सबैको मती फिराउन्, बुद्धि दिउन्, शक्ति दिउन्, देश जोड्न सक्ने, हिमालदेखि हिमाल पहाड तराई र पूर्व मेचदेखि पश्चिम महाकालीसम्म नेपाली जनतालाई जोडेर राष्ट्रियता बलियो बनाउने, प्रजातन्त्र सुदृढ गर्ने र तमतम देशलाई समृद्धिको बाटोमा लैजानको लागि चाहिँ एक भएर देशको नेतृत्व गर्न सक्ने बुद्धि र क्षमता प्रदान माता दुर्गा भवानीले गरौँ। त्योभन्दा बढी म कामना अहिले गर्न सक्दिनँ।
धन्यवाद लोकेशजी, धेरै धेरै धन्यवाद यहाँको विचार र सन्देशको लागि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। उहाँको सन्देश र उहाँको भावना एकबद्ध भएर चिया खाने मात्र होइन, चियापान समारोहले एकताको सन्देश दिन सकोस्, राजनीतिक दलहरूमा एक ढिक्का भएर अगाडि बढ्न सक्ने शक्ति माता दुर्गाले भवानीले प्रदान गरून् भन्ने उहाँको भावना सँगसँगै आजको यो सन्दर्भ यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।